जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद। परमात्माको योजना भएर आज यसै स्थानमा भैँसेपाटीदेखि यसै स्थानमा उपस्थिति भएर हामीलाई परमात्माले दिनुभएको सत्य अनि जिउँदा गवाहीको द्वारा अत्यन्तै उत्साहित बनाउनुहुने आदरणीय म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको महिमा सञ्चालन गर्नुहुने निर्मला श्रेष्ठ म्याम हजुर र मिना थापा मगर म्याम हजुर, दुवैजना म्याम हजुरमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा पिताजीको पवित्र अनि निर्दोष लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोस्, एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यति महान महान अनुकारी पिता परमेश्वरले आज यो समयमा हामीलाई महान महान गवाहीहरूको द्वारा अत्यन्तै उत्साहित बनाउनु भयो। तालीले सम्मान नगर्ने, जोरदार अरू बज्ने गरी बजाउनुहोस् त। पिता, कुन शब्दले धन्यवाद गरौँ हजुरलाई? परमात्मा कुनै शब्दै थिएन। यस्तो जीवनमा थियौँ, यस्तो हालतमा थियौँ, हैन, यस्तो परिस्थितिमा थियौँ। अबको थोरै समय बालबच्चालाई पासमै राखेर हो हल्ला बातचिततिर ध्यान नगरिकन पिताले मेरो लागि दबाई दिइरहनु भएको छ, उपचार गरिरहनु भएको छ भनेर आफ्नो बालबच्चालाई सम्हालेर त्यो भित्री हृदयलाई परमात्मामा झ्याप्प कनेक्ट गराएर सुन्नुभयो भने आज सुनेको गवाहीले हरेकको जीवनमा दबाईको काम भइसकेको हुन्छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यस्तो अवस्थामा थियौँ हामी, होइन, संसारमा हुँदा न समाउने हाँगो थियो न खुड्किलो टेक्ने, केही थियो त? समाउने हाँगो, टेक्ने खुड्किलो, होइन, सहारा दिने कोही, म छु भन्ने कोही थियो त? केही थियो त? विकल्प केही थियो? केही थिएन, होइन? न समाउने हाँगो थियो न खुड्किलो टेक्ने, मै पीडामा तडपिरुँदा कोही थिएनन् देख्ने, मै पीडामा तडपिरुँदा कोही थिएनन् देख्ने। हाम्रो पुकार सुन्यौ ईश्वर, मनको पीडा बुझ्दियौ। गाउनुहोस् त। हाम्रो पुकार सुन्यौ ईश्वर, मनको पीडा बुझ्दियौ, रोएकालाई हँसायौ, सबको आँसु पुछ्दियौ, रोएकालाई हँसायौ, सबको आँसु पुछ्दियौ, रोएकालाई हँसायौ, सबको आँसु पुछ्दियौ। ईश्वरलाई धन्यवाद। कसले पुछ्नुभयो आँसु? मनभित्रको पीडालाई बुझेर आँखाबाट बगेका दुःखको आँसु आज कसले पुछ्नुभयो? सबले हात माथि गरेर बोल्नुहोस् त, कसले पुछ्नुभयो? परमेश्वरले। आँसु पुछ्नेवालालाई तालीले फेरि पनि सम्मान गर्नु। हामी यस्तो दर्दनाक क्षणहरूलाई भोगिरहेका अवस्था थियो, हैन? म छु भन्ने कोही थिएनन्, नडराउ भन्ने कोही पनि थिएनन्। थिए त? आत्मबल घटाउनु हुँदैन है, आफ्नो मनलाई उत्साहित बनाऊ भनेर सान्त्वना दिने कोही पनि थिएन। यो समस्या केही होइन भनेर यो चित्त बुझ्ने वचन दिने कोही पनि थिएनन् हिजोको दिनमा।
अब त यस्तै हो जीवन, हैन? आज हामीले गवाही सुन्यौँ म्याम हजुरको मुखद्वारा, परमात्माले दिनुभएको गवाही। अब त मर्छु कोही पनि छैन नि, हैन? जानु त जानुभयो नि, उता जानुभयो, उता जानुभयो, उता जानुभयो, यहाँभन्दा त्यहाँ ठुलो छ, त्यहाँभन्दा त्यहाँ ठुलो छ, त्यहाँ गएर भन्दा त्यहाँ गएर चाहिँ निको हुन्छ भनेर जान त गइयो, तर कहीँ पनि उपचार पाइएन। किन भन्दा यहाँ त्यहाँ त्यहाँभन्दा सबैभन्दा ठुलो को हुनुहुन्थ्यो? परमात्मा पिताजी हुनुहुन्थ्यो। तपाईँ हाम्रो हृदयमै हुनुहुन्थ्यो, पासमै हुनुहुन्थ्यो। पासमै भएको उपचार गर्ने, स्वयं नसा हड्डी रगतलाई रचना गर्नुहुने डाक्टर, हैन? फेरि बिग्रिँदा निको पार्न सक्नुहुने डाक्टर पिताजी यहाँ भित्रै बोकेर हिँडेका थियौँ। तर बादलले आकाशलाई घाम जुनलाई ढाकेको जस्तो शैतानले पवित्र आत्मालाई ढाकेको थियो। केही समय मात्रै ढाक्यो। आज हेर्नुहोस् त, बादल बनेर ढाक्ने शैतानलाई उखालेर फ्याँक्नुभयो। तपाईँ हामीलाई पुनर्जीवन दिनुभयो। कसले? परमात्मा पिताजीले। कोही पनि थिएन संसारमा चित्त बुझाउने ठाउँ, हैन? मन बुझाउने ठाउँ, सान्त्वना मिल्ने, सान्त्वना पाउने ठाउँ। अब त बाँच्छु के भनेर आशाहरू पलाउने ठाउँ काहीँ पनि थिएन। त्यस्तो परिस्थितिमा सर्वशक्तिमान पिता परमेश्वरले, हैन, के गर्नुभयो हामीलाई? तिम्रो मर्ने दिन होइन सन्तान, तिमी त रमाएर बाँचेर मेरो महिमा गर्ने दिन आएको छ। नडराऊ, तिमी सँगै म छु, यो समस्या केही होइन। धन्यवाद पिता भनेर विश्वास गर, तिम्रो विश्वासको प्रतिफल मैले दिइसकेँ भनेर आज यो गवाही दिनुभयो। कसले? परमात्मा पिताजीले, परमेश्वरले, हैन? यस्तो महान गवाही दिनुभयो पिता। हामीलाई पनि रहर थियो, हैन? ईश्वरले दिनुभएको कार्य यसरी प्रत्यक्ष लाइभ कहिले सुन्ने होला पिता भनेर आशा गरेका थियौँ। त्यो आशालाई पिताले आज पुरा गर्नुभयो। म्याम हजुरद्वारा आएका गवाहीले अत्यन्तै उत्साहित भयौँ पिता, तपाईँलाई धन्यवाद येशू मसीहको नाममा, हैन? हाम्रो निर्मला सरी निरु म्याम हजुरले गवाही बताउनुभयो। आज यस्तो दिन पनि रहेछ, हैन? आखिरमा खुसी रहेछ, आनन्द रहेछ, सन्तान सही रहेछ नि त, रहेन रहेछ त, हैन? जीवनमा यस्तो रमाएर हाँसेर खुसीको आँसु बगाउने पल पनि त रहेछ। शैतानले सबै खोसेर रित्तो बनाएको थियो। हेर्नुहोस् त, हाम्रो मान्छे कति असल हुनुहुँदो रहेछ। म त घरमा आउन लागेको, हैन? आऊ कि नआऊ मम्मी, आखिरमा बच्चा त असल हो नि, हैन? हाम्रो आफ्नो मान्छे त सही हो नि, खराबको हो शैतान हो। कति रुनुहुन्थ्यो, हैन? कुरा गर्दै जाँदा यस्तो छ, हैन? र पनि हरेस खाने मान्छे होइन, विश्वासमा स्थिर भएर खडा भइरहनु भयो। परमेश्वरबाट आएका वचनलाई मनले लिनुभयो। एक दिन छ, शैतान भनेको असत्य आत्मा हो। असत्य आत्माले सत्य परमात्माको सामु घुँडा टेक्नुपर्छ। एक दिन छ, हैन? हामीले बदल्न नसकेको सन्तानलाई परमात्माले पहिलेको भन्दा असल ढङ्गले बदलेर ल्याउनुहुन्छ। ढुक्क रहनु है भनेर शब्द पिताले दिनुभएको थियो। आज वाकईमा काम कसले गर्नुभयो? परमात्मा पिताजीले गर्नुभयो, हैन? सुरुमै आउनुभएको थियो भित्र, म आउँ भनेर यस्तो खुसीको कुरा सुनाउनलाई, हैन? म्याम म कसरी बताउँ, मेरो छोरा त हिजो घर आउनुभयो भन्दा मेरो पनि मुटु भक्कानेर आयो, तर दुःखले नै खुसीले, हैन? हिजोको दिनमा चाहिँ दुःख लागेको थियो, परमेश्वरसँग मागेको मागलाई परमात्माले पुरा गर्नुभयो भने आज तपाईँ हाम्रो आँखाबाट बगेका आँसुहरू कसले पुस्नु हुँदो रहेछ त? परमेश्वरले मात्रै पुस्न सक्नु हुँदो रहेछ भने अब विश्वास कसलाई गर्ने त? परमात्मा पिताजीलाई, हैन? परमेश्वरलाई माग्नु, पिता तपाईँ यस्तो महान हुनुहुन्छ, सत्यको दरबार हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? सत्यको दरबार हुनुहुन्छ। जब सत्यको दरबार परमात्माप्रति हाम्रो मन कनेक्ट छ नि, झुट्टो कुराले बास पाउनै सक्दैन, झुट्टो कुरा सत्यको दरबारभित्र पस्नै सक्दैन, गेट बाहिरैबाट लखेट दिनुहुन्छ कसले? पिता परमेश्वरले। त्यसकारण।
दरबार हुनुहुन्छ, स्वर्गको राजा हुनुहुन्छ। आज स्वर्गकै जीवन दिनुभयो कसले? परमात्मा पिताजीले तालीले सम्मान गर्नुहोस्। यस्तो यस्तो गवाहीहरू दिनुभयो पिता, तपाईँलाई धन्यवाद। असम्भव केही पनि छैन। विश्वास गर्न कन्जुसाइ गर्नुभए पनि असम्भव होला, प्राप्त गर्न नसकेला, तर विश्वासमा कन्जुसाइ नगरिकन सारा हृदयले, हैन, एक मन एक चित्त गराएर ढुक्क मन पिता परमेश्वरमा दिएर आज नभएर के भयो त, एक दिन त भइसक्यो पिता, तपाईँको योजनाको दिन त भइसक्यो। निरु म्याम महिमामा जोड्दै जानुभएको थियो, हरेक दिन त्यही कुरा हुन्थ्यो, हैन। परमेश्वरले काम गर्न नसकेर होइन, परमात्माले काम गर्दै गर्दा चाहिँ अलिकति समय लाग्ने मात्रै हो। हामीले मागेकै टाइममा छिट्टो ल्याइदिएको भए त्यही पुरानै अशान्तिमा हुन पर्थ्यो, त्यही बोली, त्यही रिस, त्यही झगडालु स्वभाव, हैन, त्यही चिन्ता, त्यही गलत व्यवहार आनीबानीमा हुँदै फर्केर आएको भएदेखि के हुन्थ्यो, फेरि अशान्तिको जीवन जिउन पर्थ्यो। परमेश्वर त्यो चाहनुहुन्न थियो, हैन। हामीलाई त लाग्थ्यो छिट्टै आइदिए हुन्थ्यो, तर परमात्माले तिम्रो टाइममा होइन सन्तान, मैले काम गरिराखेको छु, जब असल बनाएर मैले तिमीलाई दिनेछु भनेको वचन आज पुरा गर्नुभयो। वाकईमा ल्याउनु भयो कसले? परमात्मा पिता। अब नसकेर हो त, निको पार्न नसकेर, सही बनाउन नसकेर, मिलाउन नसकेर, मन सपार्न नसकेर हो त, राम्रो बनाउन समय लागेर हो। मन झट्ट दिनुहोस्, समस्या चट्ट पार्नुहुन्छ कसले? पिता परमेश्वरले। त्यसै कारण हिजो कोही पनि थिएन हामीलाई सम्हाल्नेवाला, सान्त्वना दिनेवाला, तर आज सर्वशक्तिमान पिता परमेश्वरले हामीलाई के भन्नुहुन्छ, हैन? तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, तिमीले भोग्नै लागेका कष्टहरूसँग या भोगिराखेका कष्टहरूसँग, भइराखेका दुखाइहरूसँग, हैन, भइराखेको कमजोरी र हालतहरूसँग, ऋणका मार्गहरूसँग भोग्दै छौ या भोगिराखेका छौ, जस्तो सुकै समस्यामा छौ, तर के भन्नुभयो? नडराऊ भन्नुभयो। हिजो नडराऊ भन्ने कोही हुनुहुन्थ्यो? कोही हुनुहुन्न थियो। के गर्छस् त, तिम्रो भाग्य यस्तै रहेछ, कर्मै खोटो रहेछ, अब के गर्नु त, हामीले नि गर्न केही सक्दैनौँ भनेर झन् गिरेको मनलाई गिराउनेहरू मात्रै हुनुहुन्थ्यो। अनि काटेको घाउमा नुन खोर्सानी दलेर चर्काएको जस्तो अवस्था मात्रै थियो, तर सान्त्वना कसैले दिनुहुन्न थियो भने आज सर्वशक्तिमान पिता परमेश्वर तपाईँ कति महान र दयाको भण्डार हुनुहुँदो रहेछ पिता। तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ? संसारमा दुःख कष्ट भोगेर अशान्तिले तडपेका मनहरू लिएर आएका थियौँ। परमेश्वरले के भन्नुभयो? तिमीले भोग्नै लागेको कष्टसँग नडराऊ है, तिम्रो पासमा म छु भनेर वचन दिनुभयो। वाकईमा वचन दिँदा दिँदै डराउनै नपर्ने कार्यहरू कसले गर्नुभयो? पिता परमेश्वरले गर्नुभयो। त्यसकारण के भन्नुभएको छ? भोग्नै लागेको कष्टहरूसँग नडराऊ, हेर परमेश्वर भन्नुहुन्छ। अब हेर, हैन, समस्या त लिएर आएको होला, हालत त बोकेर आएको होला, चिन्ताहरूको पोको बोकेर आएको होला, तर परमेश्वर भन्नुहुन्छ अब हेर त, केलाई हेर? आज भएका यस्ता जिउँदा गवाईहरूलाई, हैन, संसारमा गएर कहीँ उपचार नपाएर परमेश्वरले गर्नुभएको दिनुभएको उपचारहरूलाई हेर, परमात्माका शक्तिशाली वचनहरूलाई सुन, यी महिमामा जुटेर मनहरू बढाऊ। अब गवाही हेर, गवाही सुन, सुन्दा सुन्दै मनले धन्यवाद पिता, म पनि निको भइसके भनेर तालीले सम्मान गर। निको भएको काम मैले करोड पर्सेन्ट तिम्रो जीवनमा गरेर देखाइसके परमात्मा भन्नुहुन्छ। त्यसैले बताउनु भएको छ र दियाबलसले भनेपछि शैतानी आत्माले, हैन, नयाँ हुनुहुन्छ कतिले शैतान केलाई भनेको होला? शङ्का दोधार होला। गाउँघरतिर अझै पनि चलन छ, हैन, 12 बजे हिँड्नु नै फलानु खोल्सामा भूत लाग्छ। कतिले सुन्नु भएको छ यो कुरा? सुन्नु भएको छ कि नै? हैन, पैतालोको टिका लगाएर जाऊ, चुलाको कालो सर्लक्क एउटा पतिङ्गर झऱ्यो भने पनि ओहो यस्तो भन्नुभएको थियो, लौ भूत त आएछ होइन। वनको बाघले खान्थ्यो खाँदैन थियो, मनको बाघले पहिल्यै खाएर ढलाइसक्ने अवस्था थियो। त्यस्तो संसारमा त्यस्तो परिस्थिति थियो भने आज पिताले चाहिँ जस्तो सुकै कुरामा पनि नडराऊ है, तिम्रो पासमा म छु, तिमीलाई हानि गरेर बिगार गरेर नाश गर्न खोज्ने शैतानको हात भाँचेर टुक्रा टुक्रा मैले बनाइसकेँ परमात्मा भन्नुहुन्छ होइन। दियाबलस भनेको त्यही भूतात्मा हो। बुझ्नुभयो नि? आज परमेश्वरले सत्य कुरा हामीलाई बुझाउनु भयो होइन। दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ होला, परमेश्वर भन्नुहुन्छ। महिमामा जुट्दा जुट्दै, वचन खाँदा खाँदै, विश्वास गर्दा गर्दै, मन बढाउँदा बढाउँदै पनि होइन, तिमीहरूको शत्रु दियाबलस त्यही भूतात्माले तिमीहरूमध्ये कतिलाई तिमीहरूको विश्वासको जाँचको निम्ति कैदमा हाल्दै होला भनेको परमेश्वरमै विश्वास गर्छ या मतिर फर्किन्छ भनेर अलिअलि टाउको दुख्ने समस्या दिँदै होला, पेट दुख्ने समस्या दिँदै होला, हात गोडा दुख्ने समस्या दिँदै होला, अलिअलि व्यापारमा नोक्सान बनाउँदै होला होइन, मनले चिताएको कामहरू अलिअलि बन्द गरिदिँदै होला। विश्वासको जाँचको निम्ति कैदमा भनेको समस्या, विभिन्न प्रकारको समस्याको कैदभित्र हाल्न आँट्दै होला दियाबलसले, शैतानले। तर मन कति पनि हलचल नगर, मन कमजोरी नबनाऊ। हिजो तिमीले धन्यवाद पिता भन्न नजान्दा त मैले सर्लक्क समस्याबाट उतारेर स्वर्गको उच्च स्थानमा राखेर नयाँ जीवन दिए पनि आज त महिमामा जुटेर उत्साहित भएर वचन बोलेर विश्वासलाई बढाएर अन्य भाषा गर्न जानेको छौ भने अब आएको समस्याले कुनै हानि गर्न सक्दै सक्दैन। सन्तान, मन बढाऊ, सर्वशक्तिमान पिता परमेश्वर भन्नुहुन्छ होइन। त्यसैले भन्नुभएको छ तिमीहरूलाई तिमीहरूको जाँचको, विश्वासको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ होला होइन, र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। दसैँ दिन कष्ट होला भनेको महिमामा त जुटिराखेका छौँ र पनि खोइ त महिमामा गएर नि भएन भनेको जस्तै क्षणहरू पनि होला। पहिला निको भएको थियो फेरि बल्झ्यो भनेको पलहरू पनि होला होइन। सबै कार्य गरिसके आँखाको अगाडि चाहिँ हालत मात्रै, समस्या मात्रै होइन, दसैँ दिन कष्ट होला भनेको के भन्नुभयो त, निको अब हुँदैन कि भनेको जस्तै होला। तर परमेश्वर भन्नुहुन्छ होइन, तर मृत्युसम्मै तिमीहरू विश्वासी हौ भनेको अब त मर्छु कि क्या हो भनेको जस्तै पलहरू हाम्रो आँखाको अगाडि आएछ भने पनि अब निकै हुँदैन कि क्या हो भनेको जस्तो क्षणहरू पनि आएछ भने दसैँ दिन कष्ट होला, मृत्यु नै आउला, तर पनि सन्तान विश्वासलाई बढाउँदै जाऊ। अबको दिनमा आएको मृत्युले पनि तिमीलाई हानि गर्न सक्दैन, परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ होइन। दसैँ दिन कष्ट भए पनि मैले तिमीलाई फरक पर्दैन, जति दिन कष्ट भए तापनि मैले एक दिन कष्टबाट तिमीलाई उतारेकै हुन्छु, उतार्नुहुन्छ मेरो पिताले भनेर विश्वास चाहिँ गर्न नछोड है। जसले विश्वास गर्नुहुन्छ उसको जीवनमा कुनै मृत्युले पनि हानि गर्न सक्दैन होइन। हाम्रो मलविका उप्रेती म्याम हजुर हुनुहुन्छ, हजुरहरू कतिले पनि चिन्नुहुन्छ। गएको केही दिन अगाडि उहाँलाई यति ठुलो गवाइदिनु भएको परमात्माले होइन, मलाई फोन गर्नुभएको थियो, आज जुटेर बताउँछु पनि भन्नुभएको थियो, सायद जुट्न पाउनु भएन। उहाँको एकजना आफ्नो मान्छे हुनुहुँदो रहेछ घरमा होइन, दाई भाइको भन्नुहुन्थ्यो। यस्तो हालतमा पर्नुभएछ अरियानले टोकेर होइन, अलिअलिले टोक्दाखेरि मरिन्छ भनेर डर देखाउनुहुन्थ्यो संसारमा। अरियानले टोकेछ झ्याप्पै शरीरमा अरियानको गोलै खनिएर होइन। अनि फोन गर्नुभयो, नआत्तिनुहोस् है, परमेश्वर साथमा हुनुहुन्छ, उहाँले नचिने पनि तपाईँले विश्वास गर्नुहोस्, मेरो पिताले जीवित राख्नुहुन्छ भनेर जीवित कुरामा विश्वास गर्नुभयो भने केही हुन दिनुहुन्न है, ढुक्क हुनुहोस्। वचन परमात्माले दिनुभयो, चङ्गाई त्यही टाइम ईश्वरले गर्नुभयो होइन। अनि पछि फोन गर्नुभयो, फोन गरेर म्याम कस्तो चमत्कार पिताले गर्नुभयो, 1050वटा खिल डाक्टरले गन्न भ्याउनु भएछ, त्यहाँभन्दा माथि गन्न भ्याउनु भएन।
शरीर सुन्नेर या भएको यत्रो होइन, हेर्न सक्ने छेडै थिएन। मलाई फोटो पठाउनु भएको थियो। परमेश्वरसँग मागियो, पिता तपाईँको अगाडि यो अर्याल के हो र? के पनि होइन। उहाँले भलै नचिन्नु भएको होस् पिता, हामीले त चिनेको छौँ तपाईँको शक्तिलाई। परमेश्वरसँग यसरी माग्यो, यो गवाही हुनुपर्छ है पिता भनेर मागेको नभन्दै परमेश्वरले गवाही दिनुभयो। सारा समाजले भन्नुभयो अरे 35वटाले टोक्दा त मर्छ, 1050वटा खिल गन्न भ्याउनु भयो, त्यहाँभन्दा उँधो गन्न भ्याउनु भएन भने दोस्रो होइन मृत्युलाई जितेर जीवन पाउनुभयो फलानुले भनेर गाउँभरिको मान्छेले भन्नुभयो। म्याम वाकैमा परमेश्वर महान हुनुहुँदो रहेछ। महान पिताले महान काम गरेर देखाउनु भयो। म्याम म आफै गवाही बताउँछु भन्नुहुन्थ्यो, सायद कुनै दिन आएर बताउनुहुन्छ उहाँकै मुखद्वारा। परमेश्वर आफैले गरेको काम परमेश्वर आफैले एक दिन घोषणा गर्नुहुन्छ। र पनि यो टाइममा परमात्माले अगुवाई गर्नुभयो। बताउन मन लाग्यो, यो मन दिनुहुने पिता हजुरलाई धन्यवाद। यस्तो महान कार्य परमात्मा गर्नुहुन्छ भने अबको दिनमा आएका अलिअलि समस्या के हो र? धन्यवाद पिता, यो समस्या केही होइन भनेर सर्लक्क समस्यालाई टेकेर मन अलग्ग पिता परमेश्वरमा बढाउने बित्तिकै समस्या घटेर जिरो, तपाईँ हामी संसारकै हिरो परमात्माले बनाइसक्नु भएको हुन्छ। त्यसै कारण परमेश्वरले नै भन्नुभएको होइन, मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिन्छु। मृत्यु नै आँखाको अगाडि आएछ, अब सासै भ्याट्टै जान्छ कि क्या हो भनेको जस्तै होला होइन, सहन नसक्ने परिस्थितिहरू होला, तर विश्वासमा दरिलो हौ, मर्न परे नि मेरो पिता हुनुहुन्छ भनेर मन बनाऊ, मृत्युमा पर्न दिन्न सन्तान। के दिन्छु भन्नुभयो? जीवनको मुकुट भनेको अबका दिनहरूमा नयाँ नयाँ आशीर्वादको मुकुट मैले तिमीलाई दिनेछु। तिमीलाई हेर्न खोज्ने दुष्ट आत्माको आँखा फुटालेर धुलो बनाउनेछु। तिमीलाई कुनै चिज छैन हानि गरेर बिगार्ने, सबै शैतानको शक्तिबाट पनि विजय गराएर सबैभन्दा उच्च स्थानमा दिएको छु। धन्यवाद गर, तालीले सम्मान गर, परमात्मा पिताजी भन्नुहुन्छ होइन। त्यसैले भन्नुभएको छ र जीवनको मुकुट दिनेछु, जसको कान छ त्यसले सुनोस् भनेको जसले परमेश्वरलाई जानेको छ, निको पार्नुहुन्छ, उहाँको शक्ति बुझेको छ, चिनेको छ, यसरी महिमामा जुटेर उत्साहित हुनलाई होइन भएको छ, त त्यस्तो व्यक्तिले के गरोस्, यो गवाही यो वचन सुन्दा सुन्दै अरू मन बढाइहालोस्, विश्वास बढाइहालोस्। मर्नै परे पनि पिता हुनुहुँदो रहेछ, अब मृत्यु नै आए पनि हानि नहुँदो रहेछ, जस्तो सुकै समस्याबाट पनि मेरो पिताले बचाउनु हुँदो रहेछ, धन्यवाद पिता भनेर मन बढाइहालोस्। परमात्मा पिताजी भन्नुहुन्छ। त्यसैले भन्नुभएको छ र पवित्र आत्माले पवित्र जनलाई के भन्नुहुन्छ? जसले जित्छ। पवित्र आत्माले पवित्र जनलाई के भन्नुहुन्छ त? जसले जित्छ त्यसलाई दोस्रो मृत्युले पनि कुनै हानि गर्न सक्दैन, मैले जीवनको मुकुट पहिलाइसकेको हुन्छ। परमात्मा भन्नुहुन्छ जसले जित्छ भनेपछि केलाई जित्न पर्यो? शैतानबाट आएका अलिअलि काला कर्तृत्व, असत्य, झुट्टा रिपोर्टहरू, अलिअलि दुखाइ हालतका कुराहरूलाई जित्न चाहिँ सक्नु पर्यो। सक्दैनौ पिता, जिताउनुहोस् है भनेर माग्न पर्यो। जब माग्छौँ पिता परमेश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। हरेक कुरा मसँग माग, प्रार्थना गर, विश्वास गर, भरोसा गर, समस्या केही होइन, परमात्मा पिता भन्नुहुन्छ। जब समस्यालाई जित्छौँ, टेक्छौँ अनि जित्न सक्छौँ। समस्यालाई टेक्नु पर्यो, देख्नु भएन, बुझ्नु भयो नि? शरीरमा आएका हालतहरूलाई टेकेर धुलो बनाउने हो, देखेर पहाड बनाउने होइन। जब टेकेर धुलो बनाउँछौँ अनि परमात्माको आशीर्वाद चाहिँ देख्न पाउँछौँ, बुझ्नुभयो नि? यो त केही होइन, धुलो भइसक्यो भनेर मन बनाउने हो। एउटा सामानलाई हेर्नुहोस्, हामीले भान्सामा खाना पकाउने प्रेसर कुकर, पहिला पहिला त गाउँतिर कसौडी होइन, कराई, डाडु पन्यौँ, तामाको, पित्तलको अनि सिलाबरको भाँडाहरू देख्नु भएको छ नि हजुरहरूले। के सुरुवातमै त्यही भाँडै बनेर उत्पन्न भए त? भएन। पहिला सुरुमा के हुन्छ? एउटा ढिक्का हुन्छ या एउटा पातो हुन्छ होइन। भाँडो बनाउने व्यक्तिले के गर्नुहुन्छ? हम्मरले चुटी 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 के गर्नुहुन्छ?
त नै। त्यस्तै कति सुन्दरता देखिन्छ देख्दा, हेर्दा हेर्नुहोस् त, वाउ भन्नुहुन्छ सबले, पैसा तिरेर किनेर ल्याउनुहुन्छ। त्यस्तै एउटा सुरुमा देख्दा पातो देखिन्छ, त्यसलाई चुट्दा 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 भाँडाको आकारमा बदल्नुहुन्छ एउटा मानिसले भने तपाईँ हाम्रो जीवनमा आएका समस्याले होला चुटिराख्ला, पिटिराख्ला, अब त निकै हुन्न कि क्या हो भन्ने दुखी राख्ला, तर चिन्ता नगर्नुहोस्, तपाईँ पनि स्वर्गको राज्यमा वाउ भन्ने आकारमा बदलिँदै हुनुहुन्छ। विश्वासमा दरिलो भएर खडा भएर परमेश्वरलाई हरेक टाइम धन्यवादको बलि चढाएर अत्यन्तै मनलाई उत्साहित बनाएर अघि बढ्दै जानुहोस्। संसारमा जसले जे भने नि केही फरक पर्दैन। तपाईँ भित्र रहनुभएको परमात्माले चाहिँ के भन्नुभएको छ? नडराउ भन्नुभएको छ। यो गलत रिपोर्ट केही होइन पिता, असलमा बदलिसक्नुभयो। यो दुखाइ केही होइन पिता, नदुखेकोमा बदलिसक्नुभयो। यो ऋण केही होइन पिता, चुक्ता गरेर धनमा धनी जीवनमा बदलिसक्नुभयो। आएको तुच्छ बोलीचाली, तुच्छ व्यवहारहरू केही होइन पिता, तपाईँले उच्चमा बदलिसक्नुभयो। जब आफ्ना सोचहरूलाई, मनहरूलाई उच्च बनाएर पितालाई धन्यवाद गर्नुहुन्छ, तब उच्च उच्च काम पिताले प्रकट गरिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै यिनै परमात्मा पिताजीले दिनुभएका मेरा मुखलाई इस्तेमाल गरेर दिनुभएको स्वर्गका जिउँदा शक्तिशाली वचनको द्वारा सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा, अन्न अनाजको भण्डारमा, धन पैसाको ढुकुटीमा, हैन, हरेक सामानहरू झिक्ने लिने हातहरूमा स्वर्गबाट पिताजीले सहको आशिष दिएर हराभरा आशीर्वादमा भरिपूर्ण बनाएर अरू उच्च स्थानमा राखिसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णको माझबाट यो समयमा म बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद। मसीह।